चाहिँ हामी धेरै दिनपछि कम्पनीभन्दा बाहिर नजिकै कम्पनी नजिकै बजारसम्म जाँदैछौँ। कोरोनाको कारणले कम्पनीले हामीलाई बाहिर नजा भनेको भएर हामी धेरै समयदेखि कम्पनीमै बस्थ्यौँ। आज चाहिँ हामी कम्पनी नजिकैको गाउँ जस्तै बाटोदेखि हिँडेर हामी बजारसम्म जाँदैछौँ। घरहरू चाहिँ पछाडिको घरहरू चाहिँ पुरै नेपालको जस्तै छ। यो चाहिँ हामी सर्टकटको बाटो हिँडेको। अनि बस चढेर जाऊँ भने चाहिँ कोरोना सर्ने अझ बेसी सम्भावना हुन्छ। धेरै मान्छेहरू चढ्दै झर्दै गरेको हुने भएको भएर हामी हिँडेर जाने सल्लाहमा मेरो साथीहरू पनि छ, अगाडि जाँदैछ। एकछिनपछि उनीहरूलाई पनि यहाँनिर यो मेरो साथी अनि आउन है, उनीहरू पनि मेरो साथीहरू।
हामी चाहिँ घुम्न आएको। नमस्ते, म चाहिँ जति खाए पनि नमोटाउने।
म चाहिँ जति खाए नि मोटाउने।
म चाहिँ धेरै खाने।
होइन, म त हावा खाएर नि मोटाउने मान्छे हो।
अब उनीहरू मोटाओस् कि नमोटाओस्, म चाहिँ मोटाउँछु।
मलाई के मतलब
अब हामी अझै जाँदैछौँ। थाकिसक्यो है हामी, थाकिसक्यो होइन?
इनर्जी ड्रिङ्क खाएर तिमीहरू त जति खाए नि मोटाउने मान्छे थाक्यो होला, म त हावा पानी खाएर नि मोटाउने मान्छे हो, थाकेको छैन अहिलेसम्म।
इनर्जी ड्रिङ्क खाँदाखेरि पनि थाक्यो हो।
म थाकिसकेँ। हिँडेको हामी लगभग आधी घन्टा भयो है आज।
भयो आधी घन्टा भइसक्यो।
अब अझै
कोरोनाको सिजन चलेदेखि आजै हो हामी बाहिर निस्केको।
बाहिर निक्लेको।
हामी के को लागि हेलो, यतिखेर चाहिँ हामी अघिको बाटो सर्टकटको त्यो घुम्ती बाटोलाई छोडेर फाइनल्ली हामी मेन रोडमा आइसकेका छौँ। अब लगभग 5 मिनटपछि हामी त्यहाँ पर पुग्छौँ अनि हाम्रो सपिङ हुन्छ सुरु, अनि बेलुका फर्किन्छौँ। मेरो राम्रै राम्रै साथीहरूसँग फेरि पनि भेट भएको छ। गाडी चढ्ने ठाउँ गाडी रोड क्रस गर्ने, रोड क्रस गर्ने भएको छैन,
रोड क्रस जाम जाम जाम। होइन, यहाँ पारी हो क्या।
रोड क्रस गर्ने बेलामा। आज चाहिँ हामी मेन चाहिँ हाम्रो काम आउने काम भनेको चाहिँ यो पसलमा हो। यो देखिरहेको इनिस्फ्री क्रिम पसलमा, तर आज छुट्टी भएर होला बन्द रहेछ। त्यसपछि हामी अर्को पसलमा गएर आफूलाई चाहिने मेन सामानहरू मात्रै लियौँ। अनि यति बेला चाहिँ खास हामी एउटा होटेलमा खाजा खान भनेर आएको। यहाँ चाहिँ सबै ज्वरोहरू नापेर अनि आफ्नो डिटेल्सहरू राखेर लेखेर अनि यहाँनिर खान पाउने रहेछ। अघि एउटा होटेलमा गएर खाजा खानु भनेको त्यहाँ चाहिँ बसेर खान त्यहीँ बसेर नदिने रहेछ अनि लगेर जान मात्रै हुन्छ। कोरोनाको कारणले यस्तो सिस्टम अहिले बनाएको भनेर भन्यो। अनि यत्तिकै हामी हिँड्यो, त्यहाँ चाहिँ खाएन। यहाँ चाहिँ फाइनल्ली यहीँ खान मिल्ने रहेछ। 8 बज्छ होला, राति परिसक्यो। अब हामी घर जाँदैछौँ। बिस्तारै गयो नि हुन्छ के? अब हामी कति आधी घन्टा जतिमा
ढिला गरी बस्यो, अहिले चाहिँ कुदी कुदी हात हातमा स्याम्पू, एकजनालाई भारी हुने भएर।
स्याम्पू किन्दा किन्दा ढिला भयो गाइस। तपाईँले सलाम बोतल खालि सिसी
दाई पछाडिको दाई अहिले थाहा पायो भने मार्छ। अब चाहिँ फाइनल्ली घर फर्किँदैछु है। हेर्नुहोस् है राति परिसक्यो,